ओएमजी, यो के भयो कान्छी? ओढ्ने भुइँभरि तिमी उठेको छैनौ? उठ न। र म त अघि उठेको। भुइँभरि ओढ्ने छ यो, उठ है। गाइज हेर्नुहोस् न कान्छीको पारा, सुत्दा सुतेछ, सन्चो नभएर। सन्चो छैन हो? म उठेँ ल। अघि उठ्नुपर्ने, तिमीले मलाई अल्छी बनायौ। हे गाइज, गेनी। आमा, गुड मर्निङ। गुड मर्निङ भन्नु त। सही सही कम्पनी जति माझ्यो उति टल्किने। ल सुरु भइसकेछ गाइज। गाइज ओहो यार, घाम त माथि पुगिसक्यो। ल है साथीहरू, हाम्रो चाहिँ दिनको सुरुवात भइसक्यो है। अब चाहिँ हामी उठिसक्यौँ। म चाहिँ लगभग 1 घन्टा अगाडि नै उठिसकेँ। अनि एकछिन यताउता गरिरहेको थिएँ क्या, एकैछिन। Where is, it's not fair on ल। के हो यस्तो? कान्छी उठ। Figure out. Guys हामी उठिसक्यौँ। गुड मर्निङ, नमस्कार सबैजनालाई। Welcome to our new vlog guys है। के छ, सन्चै आरामै हुनुहुन्छ तपाईँहरू सबैजना? म चाहिँ एकदम सन्चै छु, आरामै छु। बिहान भइसक्यो है। मेरो बिहानको सुरुवात अब यस्तै छ, हल्का एक्सर्साइज, मेडिटेसन प्लस अब हेल्दी फुड होइन, त्यस्तै त्यस्तै गर्दै मेरो बिहानको सुरुवात भइसक्यो गाइज। अनि welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। तपाईँहरूलाई मैले हिजो बयर देखाएको थिएँ नि, अहिले चाहिँ क्लियर देखिन्छ कि म तपाईँहरूलाई देखाउँछु ल। ल हेर्नुहोस् त गाइज, यो चाहिँ बयरको रुख हो, क्लियर देख्नु भएको छ I think maybe है। यत्रो रुख छ है, बयरहरू लटरम्म फलिरहेको छ। हिजो झारेँ रे, आज पनि झार्नुपर्ने छ। ल ओके गाइज, यस्तै छ पारा टप्पु हो कि यो। घाम त कति माथि पुगिसक्यो। ओ गाइस ओके, ल अब चाहिँ यताउता गर्ने कामहरू घरको। अब ऐ झन्डै ठोक्यो यार, के तार यहाँ चाहिँ करेन्ट फिट गरे हुन्छ क्या गाइज, करेन्ट फिट गरे हुन्छ, किनभने अब जनावरहरू छिर्छ नि त, निकुञ्ज हो यो त। अब कुसी टप्पु आरक्षण नजिकै छ होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै हाइली सेक्युरिटी हुन्छ। भैँसीहरू, गाईहरू, बाख्राहरू, पाठा कुखुरा सबै छ यहाँ चाहिँ। ल यस्तो छ गाउँ। गाइज म के गर्दैछु सोध्छु ल। के गरेको? पौडी? छ्या निल न। गाइज हेर्नु त, अहिलेसम्म मुख धुँदैन, कस्तो अल्छीहरू छ है। अनि मैले अहिले धोएको हो, उठ्ने बित्तिकै धोएको होइन त। 6 बजे। अँ कहाँ सुत्यो? म भिडियो हेरेको होइन। पल्टिनँ है म। ल गाइस, अब के गर्ने हौ? अल्छी लाग्यो हँ? कहाँ 9 बजीसम्म त कहिले सुत्दिनँ म, 7 बजीभन्दा त कटाउँदिनँ म। 7। 7। नचाहिने हावा गफ्सी नगर ल।
यस्तो मकै पोली खान मन लागेको, गाह्रो पर्यो त हौ। हँ, बसाको त नेचुरल अर्ग्यानिक हो नि त होइन?
मल हुन्छ आफ्नै बस्तीहरूको यहाँ त भरभरि हाल्नुहुन्छ।
यहाँ त युरियाले है।
अन्त त्यही भएर हो कि यहाँ यत्रो कालो गराएको।
छ्या, नथुक नि त्यस्तरी यार,
खिच्छु होला, देखाउनुहुन्छ नि नथुकानी फेरि।
बिस्तारै थुक न।
बिस्तारै तान्नु।
आकृति त नि यार भाइरल कट्टु लाएर हिँडिरहेको छु
बेगेटमा हान्दै थियो।
हो नि।
सब बेगेटमा हान्छ।
गाइस, तपाईँहरूलाई मैले भनेको होइन सिसी क्यामेरा फिट गरेछ भनेर। हौ हेर्नु त, त्यो हो के हो त है? घरिघरि ट्याट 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 गर्छ है। को को हेरिराख्नु भएको छ, म देखाइदिन्छु लु। This is me, यसरी क्या, this is me, okay, CC camera. अब एउटा डान्स हानिदेऊ त कान्छी,
मर्ने बेला भुसो टाउको दुख्यो, अहिले डान्सर म।
कम्मर हल्का हल्लाइदेऊ न अनि निको हुन्छ।
अह
हो क्या? नपत्याए आमालाई सोध त।
आमा भन्नु।
अलिकति नाच्नु ओर्नुपर्छ अनि ठिक हुन्छ होइन आमा?
अँ
खालि सुतेको सुतै गर्यो।
मोबाइल हत्ता हत्ता लगिहाल्नु गइहाल्छु मोबाइलमा।
अनि त लप्पर्दैछ क्या 24 घन्टा मोबाइलसँग।
अनि चार्ज हान्नु परेन।
त्यो आकुलाई चाहिँ राम्रो आशीर्वाद दिनु है,
राम्रै राम्रो।
अलिक स्माइल गरेर त्रिका लाउनु। यो कान्छीलाई आशीर्वाद नदिँदा नि हुन्छ, त्यत्तिकै भाग्यमानी हो।
कान्छीलाई एकदम स्पेसल
म जस्तो बुढा पाएको छ अनि
भित्रैदेखि आशीर्वाद छ कान्छीलाई।
ज्ञानी हुनु, अलिक इनर्जी हाई हुनु भन्नु मात्रै।
सिसिटिभी नबन्नु भन्नु नि। के नबन्नु अरे गुन्द्रुकी?
चिरिबिरी ए अँ सिसिटिभी नबन्नु धेर।
सिसिटिभी तपाईँको क्या त्यो त एक अलिक कम भयो हजुरलाई।
के को कम?
सिसिटिभी बन्न म
तिमीले मलाई घर छोडेर हिँड्न बाध्य गराउँछौ कि क्या हो?
गयो नि हुन्थ्यो के अरे, जानुहुन्न।
साँच्चै हो?
अँ
यो कुरा रेकर्डेड छ है फेरि। To be honest, point to be noted.
Okay, no problem. पैसा चाहिँ पठाउनु पऱ्यो जहाँ गए पनि होइन।
Okay,
पैसा चाहिँ आउन कमी भयो।
पैसा कागजमा पैसा लेखेर पठाइदिन्छु, हुन्छ नि?
सन्चै हुन पऱ्यो, पैसा कमाएर पठाइदिनु पऱ्यो, त्यति भए भयो।
कैँचीले मिलाई मिलाई पैसाकै जत्रो टुक्रा बनाउँछु अनि पैसा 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 लेखेर पठाइदिन्छु ल।
अँ अनि पसलमा जाँदा पनि त्यही दिनु होला।
यही हो पैसा, अब चले चल, नभए नेपाल राष्ट्रिय सरकारलाई म त उ गर्छु भन्नु नि।
बुढाको दिमागी हालत ठिक छैन भनेर जाने जाने पनि अनि बुढी पनि दिमागी हालत ठिक नभएको भन्नु।
चट हावा गफ गर्छौ
अनि के ठुल्ठुला कुरा गर्नु।
ज्ञानीले बरु। अनि ज्ञानी बसेको हेर न, अर्को फेरि आइहाल्यो हतार हतार थुतुनेहरू।
के भन्छ
जुम्रा परेको छ आकृतिको,
ल लिनुहोस् न प्लास्टिक, जानुपर्छ हामी।
प्लास्टिक होइन बोरा।
अँ बोरा जान लाउने।
Why are you why sleeping? Gyani, Gyani, stand up. Gyani, what are you doing? What?
कस्तो बेहोरा हो, भुजिया भुजिया खानुहुन्छ।
Why?
मजाले खानु न चिउरा पनि,
अलिकति खान्छु क्या,
चिउरा भुजिया दुइटै खानु न।
खाँदा तिमीलाई मात्रै हो।
हजुर पनि खाने? खानु।
अनि तपाईँलाई भोक भन्नु भएन, मोमो खा।
ल ल खाऊ एक्लै, म खाँदिनँ।
खानु खानु।
बग्रेल बाखा यहाँनिर। हामी चाहिँ अब बयर झार्नु पऱ्यो कि गाइस, घर लिएर जानुलाई।
अब आजको बिदाबारी हिँड्नु पऱ्यो। काँचो नझार्नु न, काँचो त अलि ठुलो भाटा ल्याउनु बरु, काँचो झार्नु भइहाल्छ नि, यतिमा दिनु राम्रो काँचो।
गाइस हेर्नु है अब।
मरेको एउटा काट्नु भएन, सबै काँचो गरे बग्रेको।
दिदी पाकेको नै छैन हौ।
सबै यस्तै हो क्या है।
अन्त कहाँ हेर्नु त पाकेको। यो कान्छी दिदी चाहिँ धेरै बोल्नुहुन्छ, धेरै गाली गर्नुहुन्छ सबैलाई, आफूभन्दा ठुलोलाई पनि सानोलाई पनि।
दामी दामी।
झन् सानोलाई झन् धेरै कुटै खाने त भिनाजु र म हो। अझै बढी त अझ भिनाजुले खानुहुन्छ म भन्दा पनि।
अनि जे पाए त्यही। उयो झार्नु यहाँ।
ल भयो भयो,
ओ एकान्त लुटिप्न दिनु हौ, राम्रो
ल लिनु पक्रिनु त पक्रिनु।
यता आउनु, यता यता वरिपरिपरि झार्नु पर्यो नि।
यहाँ यत्रो यहाँ सबै बगेर टिप्न नाना। अलिक ठुलो भाटा ल्याउनु, माथि माथि झार्नु नि, काटेको भयो त।
भएन गाइस, एकछिन अब एकछिनमा है।
यस्तो राम्रो राम्रो भ्यूहरू।
अलि अलि उलुप उलुप भयो।
दिदी पक्रिनु, हात दुख्यो, हात दुख्यो क्या, हात दुख्यो।
ल गाइज एकछिन है, हामी बयाँ टिप्छौँ यो भुइँ। टिपी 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 टिप्नु न लुगा अन्त छिटो।
टिप टिप
आउनु हजुर छिटो।
कान्छी साली टिप न।
अनि चाली आफै हामीलाई पुग्नु।
आमा कति हिजो पनि टिप्ने आज पनि टिप्ने,
यति बनाएको हिजो टिपेर त्यो पनि नपुगेर अझै टिपेको।
एक वर्षसम्म खाने हो क्या लगेर।
यो नि एक दिन पनि पुग्दैन।
हाम्रो पनि त्यही त। अलिकति अचार हाल्नु भने लगेर
कति के पो अनुष्का सोल्टिनीको मामुको नाम अन्जानी त हजुरहरूले है मिलियन भ्युज पुगेको होला उहाँको त भन्छु है।
अन्त आन्टी ल।
भिनाजु पनि भ्लगर, छोरो पनि भ्लगर, आमा पनि भ्लगर।
अन्जु आन्टीको मिलियन भ्युज पुग्यो अरे
अन्त आन्टीले आकृतिलाई चिनाएको अनि म भ्लगर हो भनेर अनि
म पत्तै पो हालेको थिएँ त।
कहिले?
सुरटन आकृति जाँदा
म है भिनाजु मक्ख परिरहेको थिएँ। म त सोचिरहेको थिएँ कि अर्को पालि आएर टिकटक बनाउँछु, मन भाइरल हुन्छु भनेर। पत्याएला खान्छु त। अझ एक दिन सिटमा मसँग बस्नुहुन्छ भन्दा तपाईँले यस्तो भएको राम।
अनि हिजो अस्तिदेखि किन अनि सँगै नसुताएको त, किन मसँगै सुताइदिएको?
यस्तो भन्नुहुँदैछ, म भिना त त्योसँगै सुत्छु भन्छ, होइन भिनाजु एक्लै हुन्छ, जानु भिनाजुसँगै सुत्नु भन्ने भयो। अनि भर्खर
म त सुत्नै चाहन्न थिएँ क्या खासमा त।
अनि अर्को त्यहाँ छ नि दिदी, के अरे त्यो आन्टी लभर।
को आन्टीलाई अरे
आन्टी लभर हो नि त, आन्टी।
भिनाजु आन्टी लभर।
म त फेरि अर्को केटीसँग लभ गर्नु पऱ्यो हौ साली,
तपाईँ यत्रो टाइम बाँकी छ यहाँ, यत्रो मरि ह्यात्तै गर्नुभयो मेरो दिदीलाई।
मिल्छ नि होइन?
अनि अहिले चाहिँ तपाईँको लभ सक्सेस भएकै मेरो कारणले।
हो, लभ सक्सेस भएको तिम्रो कारणले? हाउ
तपाईँलाई दिदी भनिदिनु न, मैले कति गरेको छु, मैले कति कुटे खाएको छु मम्मीको हातबाट, मलाई मात्र थाहा छ।
अनि हाम्रो लभ सक्सेस बनाउनलाई होइन नि।
किन वाइ?
अन्त
तर म फसेँ नि है गाइस,
आमा फसेको छ नि।
लभ परेर,
के भन्नुभयो भिनाजु, के भन्नुभयो सुन्दै थियो?
सुन्दैछु अब आन्टी लभरहरूलाई यस्तै हो।
लभ परेर फसेँ भनेको क्या गाइस, बुझेन कुरा?
म फसेँ तर्किनीको बहिनी भन्ने चाहिँ अहिले अब त बिस्किनी भइसक्नुभयो।
त्यो तपाईँ अर्को केटीसँग बोल्दाखेरि ल परेको थाहा भएपछि
हामी त्यहाँ बसेर दिदी रुनु भएको त यो है, मैले हिजो कि कहिले पनि भने।
उतै हो सोचेर घर देखाउँ।
यही घर?
हाम्रो लभ स्टोरीको त्यहाँ एक हिस्सा अझै बाँकी छ।
ए यो घरमा? अब त कमन गाइज म देखाउँछु तपाईँहरूलाई लभ स्टोरीको एक हिस्सा यो घरमा बाँकी छ अरे। ओ यहाँ आउँछ डार्लिङ, यहाँ आऊ, कति राम्रो राम्रो यहाँ छ। झोला थाहा त हो, यस्तो यस्तो खालको चाहिँ टिप्नुपर्छ कि।
तपाईँ पहिला त्यो घर देखाउनु न। अनि
ल यो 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 हाम्रो लभ स्टोरीको एक हिस्सा यो घरमा पनि बाँकी छ अरे गाइस।
भराङ कस्तो हो कि यहाँ छ, यी भिनाजु यहाँ हो कि, हामी यताबाट आयौँ होइन, अनि यो हो कि भराङ चाहिँ मेन।
ओ कहाँ माथि नै चढेको?
यस्तो यस्तो घारी थिएन नि त यहाँ नेटवर्क पहिला वाइफाई थिएन नि त नि, यहाँबाट चढेर दिदी यहाँ बस्नु भएको थियो, म यहाँ बसेको थिएँ, दिदी यहाँ बसेर बुझ्नु भएको थियो।
My God, कुन केटीसँग बोल्दा म? ओ त्यस्तो नामै चाहिँ नलिएको भए हुन्थ्यो क्या यार, कोडना
ललिते फलिते
ललिता श्रेष्ठ भ्लग हेर्दैछौ भने तिम्रो कारणले म कति रुथेँ हेर, यही घरमा बसेर।
यो घरमा। तर ललिता तिमी नरिसाउ ल, तिमीले त बुझ्छौ नि मलाई।
बाटो नजिक नजिक छ है,
गाइज होइन, एउटा हामी मतलब म विदेशमा हुँदाखेरि म चाहिँ यताउता अरू पनि एक्स्ट्रा केटीहरूसँग पनि कुरा गर्थेँ, बोल्थेँ होइन। अनि त्यही क्रममा चाहिँ कान्छीले चाहिँ अब होइन एक दिन चाहिँ सब थाहा पाएर है यस्तो गरे होइन, झन्नै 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 हाम्रो ब्रेकअप भइसकेको थियो। कति सिक्वेन्स मिलाएर मैले सेटल गराएँ यार गाइस, यति दुःख भएको थियो,
हो, अनि त्यही भएर त्यत्रो मरिहत्ते गरेर ल्याएको बुढी, बिहे गरेको बुढी अहिले आमा त्यत्रो मरि
यति दुःख भएको थियो मलाई गाइस। नपत्ता यो बिकीलाई सोद्धा नि हुन्छ, हो कि होइन बिकी?
यहाँ त बिक्की थिएन, हेर त बिक्की आमै।
ल हाम्रोमा
त्यत्रो मरिहत्ते गरेर गरेको मसँग बिहे, अनि अहिले चाहिँ अरू अरू केटीसँग बोल्न अलिकति अप्ठ्यारो लाग्दैन
मरिहत्ते चाहिँ भन्न मिल्दैन है फेरि,
हो?
मिल्छ है,
किन मिल्ने त्यो मरिहत्ते गरेको तपाईँले मलाई थाहा छैन।
मिल्छ र?
म त्यतिखेर तपाईँलाई ब्रेकअप दिन्छु भनेर निर्णय लिइसकेको थिएँ।
मिल्छ।
यो काण्ड भयो।
आमामा ब्रेकअप, मलाई ब्रेकअप दिने भनेको
यो राजेन्द्र दाईले तिमीलाई कति माया गर्छ।
उहाँको मलाई ब्रेकअप दिन्छु भनेको थियो।
हो, मैले के भनेको यो पृष्ठहरू राम्रो हुँदैन, मैले तपाईँलाई भनेको थिएँ, यताउति पनि भन्दै थिएँ, तर तिमीहरू आउने हुनुहुँदो रहेछ।
आमा
के के भनेको थिएँ?
बहिनी पनि रुकी, कति रुकी।
के थाहा पाएको थियो र तिमीले त्यो बेला?
तर अर्को केटीसँग बोलेको, रिलेसनमा बसेको, त्यो पनि बसेको पनि 3-4 वर्ष भइसकेको रहेछ।
अनि
मसँग जति टाइम बस्नुभएको थियो रिलेसनमा, त्योसँग पनि त्यति नै भएको रहेछ बसेको। त्यही थाहा पाएँ।
त्यसले माया गर्थ्यो नि यार,
गर्थेँ
ऐ जे पाए त्यही माया गर्थेँ यार, कसम।
माया त गर्थेँ, कस्तो माया
त्यसलाई छोड्दैन म तँलाई बिहे गर्छु भन्थेँ यार।
भनेर बोल्नुहुन्छ
के भन्थ्यो अरे?
होइन मतलब एउटा कुरा, म तपाईँसँग बिहे गर्छु, त्यसलाई छोडिदिनु, म बिहे गर्छु, कसम बिहे गर्छु भन्थेँ क्या।
के भन्थ्यो अरे? भन्थे कसम, मेरो कसम खानु त, मेरो कसम खानु न पहिले।
कसम हो यार, हो के?
त्यो आफ्नो अनुहार पनि नदिएर आफ्नो नदिएर भन्नु थियो।
मेरो अनुहार लज्जित भएको छ। बिक्की आऊ बिक्की,
अनि त मैले थाहा पाएँ भनेपछि चाहिँ त्यसले त्यसो भन्दै थिएँ,
तिमीलाई थाहा पाइसकेपछि पनि
मसँग बिहे नगरिकन होला नि त त्यस्तो भनेपछि त।
अँ के अँ भनेको त्यही बेलामा के
अँ ओके। अनि किन त मान्नु भएन त फेरि? मैले पनि त
अब के मलाई नछोड, मलाई नछोड्नु, उसलाई छोड्नु, मलाई बिहे गर्नु भन्दै थिएँ क्या।
किन मान्नु भएन त?
तिमी मेरो फर्स्ट लभ हो नि त,
फर्स्ट त भन्न सुहाउँदैन भयो, अति भयो त छि।
हो, डायरीमा पनि हामीले के के देखाएको थियौँ, पब्लिक नगरिदिउँ होला है
मतलब सिरियस
अन्त
अब डायरीमा
हामीलाई नि त्यति ल भरे फेरि पब्लिक गरिदिनु भयो।
सेक्सी लेडी देखेको
यस्तो यस्तो पब्लिक गर्नु हुँदैन क्या समाज।
त्यो त फोटो भने होला।
यता यता
लेख्नु भएको छ, के के लेख्नु भएको छ दिदी? अरू भयो त्यहाँ हेर्नु न तपाईँले।
त्यस्तो मरिहत्ते गरिदिएँ भने अनि मैले कति धेरै रिक्वेस्ट गरेको,
आएको झोला ल्याउन।
म छोडिदिन्छु उसलाई, तिमी नै सम्हाल म अब।
ल गाइस, ल भयो, बकवास कुराहरू नगरौँ। त्यो past is past, future is future होइन। अब हामी अब फ्युचरमा जानुपर्छ।
यस,
यसमा हो मेरोमा
माया ल्याउनु माफी हाल्छु।
थाहा पाएन,
बहिनी, तर हिजो अस्ति पनि त्यो केटीलाई फोन गर्दा भिनाजुले मसँग बोल कि बोला, बोल कि बोला, मलाई नछोडा भन्नुभएको।
हजुर, त्यसले बिहे गर्ने होइन कि?
जे पाए त्यही।
गरेको छुइनँ फेरि चाहिँ पाइथ्यो अरे।
Who's the hell is her?
नगर बुनु,
ल गाइस, ल के हो फेरि हाम्रो चोरेको?
अझै ढाक्नु अलिकति।
अब कहाँ जाने?
होम।
ल साथीहरू, हामी चाहिँ अब घर जाने भनेर रेडी हुन लाग्छौँ होइन। यता हाम्रो साली कान्छी यहाँ छ साली?
पैसा पैसा खाएको दियो नि तँसँग त, कहिले दिएछु? कसले दियो पैसा? पैसा पो त त्यहाँ त कति बहिनी।
पैसै पैसा। हामीलाई पनि चटपटे अरे यताउता खुवाऊ ल।
हाम्रो भाडा पनि बहिनीले नि तिर्छ अब।
भाडा तिर्देऊ ल हाम्रो पनि।
छिटो रेडी हुनु न, ढिलो हुन्छ क्या अहिले फेरि। गाडीमा 100 रुपियाँमा गइन्छ, 100 रुपियाँमा गइन्छ फेरि उहाँ 150।
आएको रेडी भएको होइन होला। हेलो हेलो, मेरो क्यामेरा अफ भएको छ। ल हेलो हेलो माइजू, नमस्कार।
हजुर नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ? ल ल ल भयो माइजू भयो। गयौँ है ल, टेक केयर, राम्रोसँग बस्नु, फेरि फेरि आउँछौँ ल। ल मस्केको हेर न आएको। फेरि अब चाँडै घरमै बस्यो भने त चाँडै आउँछु क्या आमा, अल्छी लाग्ने बित्तिकै आइहाल्छु। साँच्चै हो आमा। ल गाइस, हामी चाहिँ अब लाग्यौँ घरतिर है।
म त एउटा टिपेर खान्छु। खान्छु के पनि हुँदैन।
चोर चोर।
बन्द दिदीहरूको क्या?
कसको? पाउनु दुःख पाइस,
बल्ल खाइस।
बल्ल खाइस। को जानुभयो त बाइकमा?
दुईपट्टि बोक्नु कान्छा, दुईपट्टि बोक्नु न।
के दुईपट्टि बोक्नु?
चुट्टिन्छ क्या एकपट्टि मात्र जोडी गर्नु।
आया दुखिसक्यो मलाई, गाह्रो छ। राम राम राम।
के गरे के गरे? मल हाले होइन? के गरेको यस्तो? राम राम राम।
जङ्गल जङ्गल बसेर।
भनेर अनि त्यो मकै कस्तो भएछ भन्ने यस्तो हेर्दै हेर्दै हिँडेको क्या।
मल हाल्न आएको मान्छे हेर नि यहाँ। कहाँबाट कुकेर घुमाएर आयो भने थाहा बिचरा बिज्जत।
गाइज यस्तो ल्याङ भएन।
यो यही बाटो हिँड्दा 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 आएर आएन। कताबाट आउनु? तपाईँ त कुनै दिन घर बस्नु जाने छैन क्या?
अनि काम यति बेलै छ त नि, 2-3 दिन। त्यताबाट सिधै नि कता घरिघरि जानु त अनि?
हामी त घरि घरि हिँड्यौँ।
के गर्नु त? जुर्नु पऱ्यो नि त भेट्नलाई त। फुर्सद कति बेला छ?
जम जम।
म त भरे भरे जाने अरे भन्नु रहेछ बुवाले।
भरे भएन, अब पनि नगएको कहिले भयो?
भरे भयो त नि, 12 बज्यो।
आमा बस त बस क्या त बस क्या भन्नुहुँदै थियो।
हेर यो कस्तो घाँस, आमामामा। यो घाँस हो कि यो रोपेको हो?
को हल्ला गर्छ भन्छु।
के खोर्सानी लगौँ न।
अब यति मात्र बाँकी छ क्या पानी पटाउन।
क्या कहिले फुर्सद हुन्छ? यस्तो टाइम।
यता पटाउँदा उता सुकिसक्यो। भोल्टेजै नभएर नि। अझै सक्छु
जाम भन्नु छ अनि म त जाम हौ, भेट्नु भेट्नु एकछिन खेतमा जाम भनेर अनि लु जाम न त भन्नु।
ए आन्टी, कति राम्रो फलेको है।
अझले फलेकै छैन नि, अझै दबाई हानेकै छैन।
फुल्दैछ भर्खर।
अटरम्मै फल्छ नि।
यस्तो खेती गर्न थालेको नि के को फुर्सद हुन्थ्यो नहुन्थ्यो, नत्र माथि गएको आक्राइ गर्नुहुन्थ्यो हिजो आज। हामी अब कति 3-4 दिन भइसक्यो।
ढुक्क ढुक्क भयो नि त गाइज, ढुक्क भयो होइन।
हिँड्दा चाहिँ बस्नु क्या तपाईँ त।
कस्तो मजा भएको छ है यस्तो चढ्नलाई। ए परालमा बस बरु। बिन्दास छ त हौ, बिन्दास। ल गाइस, हामी चाहिँ अब जाँदैछौँ है, गाडी चढिसक्यौँ।
लाग्छ? पक्ड पक्ड, दह्रो पक्ड ल। अब आक्कुलाई पक्ड। धन्न गाडी भेट्यो यार। 6 नम्बर, 6 नम्बरे छापले दुःख पाएन यार।
पाएन पाएन।
एकछिन भए पनि।
कुन हो 6 नम्बर छाप?
खुट्टा।
हँ, खुट्टा?
अँ।
के भयो नि?
गाइस, ल है, हामी चाहिँ जाँदैछौँ।
हाम्रो लभ स्टोरी केही हिस्सा यहाँ पनि छ।
कहाँ?
यहाँ अगाडि।
यतासम्म? हिस्सै हिस्सा छ हाम्रो। यहीँसम्म हो र? झरौँ, झरौँ।
बा, यो सामान चढिदिनु ल तल झरेर।
छिटो झर न हौ। के भन्नुहुँदैछ?
हामी जाँदैनौँ कि, बन्द गर्नु तपाईँ मोबाइल बन्द गर्नु।
ठ्याक ठ्याक गाडी भेटिरहेछ आज चाहिँ हामी।
लक्की छौँ। ट्याक्कै निस्किनु पनि है, त्यस्तो गाडीहरू त चढ्यौँ हामी त। जाने यस्तो भन्नुभएको, म त नजाने भन्नु पर्यो भनेको, बुइनी त जाने जाने भनी। धन्न बुइनी त्यति भरि जान पाइन्छ, नत्र त हामी हिँड्दै आउँछु रहेछ। आँखा चाहिँ हिँड्नु पर्थ्यो।
त्यो गाडी गलफडियासम्म जान्थ्यो अरे त।
त्यहाँ चाहिँ केमा आउँछ नि?
हँ?
त्यहाँ चाहिँ केमा जान्छ?
केमा जान्छ नि? गाडी पनि पाइँदैन झन् म।
अल्टर हुन्थ्यो होइन?
गलफडिया भने कि अगाडि थियो।
त्यही अगाडि चाहिँ होइन, अलिकति
परै हो नि गलफडिया भनेको।
घर पक्रिनु नि त घर।
हामी जाँदैछौँ त जाँदैछौँ।
बन्द गर्नु।
मामुहरू पढ्नु भएको स्कुल।
सिस्टर।
कसको याद आउँछ?
मेरो बच्चाको।
बच्चाको? फाइनल्ली आम्बासी पुग्न लाग्यो गाइस। फाइनली हामी चाहिँ आम्बासी चोक आइसक्यौँ अहिले चाहिँ होइन। आम्बासी चोक आइसक्यौँ अनि अब यहाँ आइसक्यो।
तिमीहरू खान्छ भने आऊ, नभए म त यतै
म हामी पनि खान्थ्यौँ भाइ।
आफ्नो आफ्नो पैसा हाल त्यसोमा।
आक्कुले खुवाउँछ।
हाल्ने त?
50।
चटपटे खाने खाने?
तपाईँ?
चटपटे बनाइदिनु ल 50 रुपियाँको। यिनीहरू चटपटे खाने।
अँ, हामी पनि बनाइदिनु।
होइन, 50 रुपियाँको एक सबैजना 50 50 गर्नु पर्यो कि 100 रुपियाँ पानीपुरी। मलाई त त्यति पुग्दैन।
छ्याट, 100 रुपियाँको पानीपुरी खान्छन्?
अनि 50 50 गऱ्यो, हजुरले 50, नानीले 50, मैले 50।
हिजोको हावाले त यहाँ लखम थियो, त्यति थियो।
के के खानु परेको यार?
सबै।
मेरो तिन चारवटा।
गाइस, पानीपुरी खान आउनु ल। यिनीहरूले आज पानीपुरी खाँदैछन् यार।
अनुहार देख्दैन।
भनिन्छ भाइलाई अलि उता मार्नुहुन्छ त।
ल ल ल, टुक्रा उठाऊ, सबैलाई हालिदिन्छु। कान्छ उभ्याउनु।
खाने पानीपुरी खाने नि भन त।
गाइस, पानीपुरी है।
कति छिटो कति हतार भन्दै गनगनाए।
हतार नै हो किन आएको, म के सोधेर आएको।
अनि के छ खबर थाहा?
हेर त, गम कि गम खाएको।
भेटघाट हुँदैन। 6 महिनामा वर्ष दिनमा एकपल्ट झार्छ नि, त्यही पनि नउठी हिँडेछन् भने म त।
अनि त्यहाँ गरेर म यो टिकाहरू थिएन कि अनि बिहान।
ल गाइस, फाइनली हामी चाहिँ बस चढिसक्यौँ है, घर जाने बस चढिसक्यौँ। यहाँबाट हामी झोरापाटासम्म चाहिँ बसको यात्रा गर्दैछौँ है। उहाँ अगाडि नानीहरू बसिरहेछ। गरेको बोक नि त्यति यार, म चाहिँ थाक्दिनँ। देऊ।
बोकिदिँदा पर्दो रहेछ।
हेलो आन्टी, हामी आयौँ ल।
ल अचम्मै।
एक दिन तिमी थाक्छौ, कति पछि भाग्छौ। गाइज, हामी चाहिँ अब घर आयौँ है। अब घर पुग्नु लागिसक्यौँ। यो बाटै बाटो हाम्रो घर। घर जाँदैछौँ ल।